दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग हुनुहुन्छ ज्योतिष पण्डित ओजराज उपाध्याय लोहनी। स्वागत छ यहाँलाई।
धन्यवाद। यहाँको आजको प्रेस अनलाइन टेलिभिजन र यहाँ सम्पूर्ण देश विदेशमा रहनुहुने दर्शकहरूलाई मेरो हार्दिक नमन।
आज चाहिँ यहाँसँग यो ज्योतिषीय कोणबाट भन्दा पनि एकजना नागरिकका रूपमा, एउटा पेसा ज्योतिषी पेसा भएको एकजना नागरिकका रूपमा देशको राजनीतिलाई हेर्ने त्यो दृष्टि कस्तो रहेछ, के छ भन्ने विषयमा बुझ्न मन लाग्यो र म कुरा गर्दैछु। अहिले बालेनको नेतृत्वमा सरकार गठन भइसकेपछि देशमा जे भइरहेछ यो ठिक भइरहेछ या भइरहेछ छैन, के लाग्छ, तपाईँको अपेक्षा के थियो, अपेक्षा अनुसार छ कि छैन?
अब मेरो अपेक्षा भन्दा पनि आम नागरिकको अपेक्षा अतीत, विगत र वर्तमान। जस्तो अब जुन खालको आजको विश्व प्रजातान्त्रिक प्रणालीभित्र गैर प्रजातान्त्रिक प्रजातान्त्रिक परिपाटीबाट निर्मित भएका पूर्व सरकारहरूबाट गैर प्रजातान्त्रिक अप्रजातान्त्रिक कार्यविधिबाट पक्क भएका जनता, जसबाट अत्यन्तै दुखी मनले बसेका जनताहरूमा एउटा रोशनीको रूपमा 2059को चुनाव राप्रपाले राष्ट्रिय स्वतन्त्र पार्टीका पूर्व यहाँहरूकै सञ्चारकर्मी रविजीले जुन सुरु गर्नुभयो र त्यसको निरन्तरतामा एउटा समय अवधि अगावै त्यो विषम परिस्थिति निर्माण भयो। जुन परिस्थितिले है उहाँहरूलाई अहिले वर्तमान सत्तामा समाहित भएका राष्ट्रिय स्वतन्त्र पार्टीको आह्वानमा र विशेष गरेर बालेनको व्यक्तित्वसँग भदौ 23-24 को त्यो दुर्घटना, जनआन्दोलन र विकृति, विसङ्गति र व्यथितिको विरुद्ध युवा विद्यार्थीहरूबाट जुन प्रकारको आन्दोलन भयो त्यो आन्दोलनबाट सत्ता ढल्यो र अब सायद त्यो माग थियो थिएन, भयो भएन भन्ने विषय गौण रह्यो र त्यति बेला राष्ट्रपतिबाट पूर्व प्रधान न्यायाधीशलाई प्रधानमन्त्री बनाइयो र उहाँको नेतृत्वमा चुनाव भएर अनि राप्रपाको राष्ट्रिय स्वतन्त्र पार्टीको र बालेनको संयुक्त प्रयासमा अत्याधिक मात्रामा जनताले जनमत प्रदान गरे, मत खन्याए र 52 लाख चाहिँ त्यो मत उहाँहरूले पाउनुभयो। र जुन हिसाबले जे जनअपेक्षाहरू, जुन जनचाहनाहरू थियो र त्यसको न्यूनतम आधारहरू, आधारभूत आवश्यकताहरू परिपूर्ति गर्नुपर्ने विषयमा चाहिँ केही सुरुवाती केही गरे जस्तो त भयो, गर्न खोजेको पनि देखियो, तर के भने थुप्रै कार्यहरूमा चाहिँ हतार गरिएको पनि देखियो र अनि फेरि अर्थतन्त्रलाई अत्यन्तै जर्जर बनाएर फेरि त्यो जर्जर अर्थतन्त्रमाथि फेरि अत्याधिक मात्रामा करको भार थपिँदा चाहिँ कतै राष्ट्रलाई अझै कमजोर बनाउने त होइन, अझै राष्ट्रलाई चाहिँ कतै असफल राष्ट्रतिर उन्मुख गराइराखेको त होइन भन्ने मेरो मात्र नभएर आम नागरिकको अथवा उहाँहरूकै भोटरहरूको पनि अबको अहिलेको अवस्था हो। तर यो भन्दै रहँदा फेरि अहिले भर्खरै हामीले यो सरकार पूर्ण असफल भयो, यसले केही पनि गरेन, केही पनि गर्न सक्दैन भनिहाल्नु चाहिँ त्यो अभूतपूर्व जनमतको अपमान हुन्छ।
आशा गरौँ उहाँहरू सही बाटोमा चाहिँ हुनुहुन्न जस्तो लाग्छ मलाई।
एकदमै छोटोमा भन्नुपर्दा तपाईँले जो पृष्ठभूमिदेखि यहाँसम्मको कुरा गर्नुभयो, एकदमै छोटोमा भन्नुपर्दा नि बालेन नेतृत्वको सरकारको यो अवधि, जो सरकार गठन भए यताको यो अवधिलाई तपाईँ कसरी मूल्याङ्कन गर्नुहुन्छ? सरकारको काम कारबाही गतिविधि तपाईँका नजरमा कति ठिक कति बेठिक, के के ठिक के के बेठिक, एकदमै सटिकमा भनिदिनुहोस् त।
अब त्यो सटिक भन्दा पनि मुख्यतः केही नै कुराहरू त भूमिका होइन, त्यो जोडी नै हाल्छ। यहाँको शब्दको सिधै जवाफ दिने क्रममा केही भ्रष्टहरूमाथि गरिएका निगरानी र केही आधारभूत अलपत्र रहेका कानुनमा चाहिँ फेरि पुनः सुधार र फेरि नयाँ कानुनहरूको निर्माण र केही विकासका अवधारणाहरू र विशेषतः भ्रष्टाचारले अत्यन्तै जर्जर भएको अवस्थामा भ्रष्टाचारको लागि नियन्त्रण गर्ने प्रयास अलिकति नभएर त्यो चाहिँ अत्यन्तै सराहनीय छ। तर के छ भने यसभित्र अर्को फेरि अब शब्दको शब्दमै भन्नुपर्दाखेरि कति ठाउँमा विधि नमिलेको देखिन्छ। जस्तै अब सुकुम्बासीहरूको स्थानान्तरणमा उहाँहरू चुक्नु भएको छ। त्यसै गरी अब भ्रष्टाचारीको कार्यक्षेत्रमा पनि उहाँहरू पहिले अनुसन्धानभन्दा पहिले एकदम कतै प्रतिशोध हो कि भन्ने हिसाबमा अगाडि बढेको जस्तो देखिन्छ। त्यसै गरी अब अहिलेको जुन यो महँगाई कर वृद्धि यो जनताप्रति अनुदार देखिन्छ। तर प्रयास उहाँहरूको केही प्रयासहरू राम्रा छन्। विशेष गरेर 1 2 3 भन्नुपर्दा चाहिँ यो निरन्तर रूपमा रहेको कानुन निर्माणको ढिलासुस्तीलाई उहाँहरूले शीघ्रता दिनुभएको छ। अर्को भ्रष्टाचारमाथि शून्य सहनशीलता भन्दै भ्रष्टाचारहरूको पक्ष पोषण गरेर सत्ता चलाएकाहरूलाई चुनौती दिँदै उहाँहरूले त्यसको बारेमा जागरुकता देखाउनु भएको छ र काम गर्ने तौर तरिकाहरू केही राम्रा पनि देखिएका छन्। अब जस्तै कति चिजहरू अनलाइनमा उपलब्ध भनेर भनिरहनु भएको छ, पाइए छ छैन, अहिले म तत्काल लिन गएको छैन। तर के छ भने कतै उहाँहरूको चाहिँ उद्देश्य राम्रो हुँदाहुँदै पनि विधि प्रक्रिया नमिलेको हो कि म त जनसम्पर्कमै रहने मान्छेहरू, जनता उहाँहरूका एकदम परम भक्तहरू पनि सन्तुष्ट छैनन् र एउटा असफलता त्यो हो। अर्को ठुलो उहाँहरूको एउटा सफलता भनेर देखिने सामान्य अवस्थाको भनेको वर्षौँ लाएर मिति सारेर उहाँहरूको चाहिँ पार्टीको चाहिँ निर्वाचन हुन्थ्यो, उहाँहरूले त्यो शीघ्रातिशीघ्र तुरुन्तै गर्नुभएको छ। हुन त उहाँहरूको बाध्यता पनि थियो होला अथवा के थियो थाहा छैन। त्यो चाहिँ एउटा प्रजातान्त्रिक प्रणालीभित्र जनताको अभिमतलाई थाती राख्नु उपयुक्त हुँदैन थियो। प्रायः जस्ता पार्टीहरूले सार्दै सार्दै लान्थ्यो, उहाँहरूले त्यो मौसम अगाडि नै समय अगाडि नै गर्नुभएको छ। गरेर चाहिँ आफ्ना पार्टीभित्र चाहिँ एउटा पूर्णता प्राप्त गर्ने प्रयासमा हुनुहुन्छ। हुन त प्रयास मात्रै छ अहिलेसम्म भन्नुपर्छ, उहाँहरूको पार्टीले पूर्णता पाइसकेको छैन। यो चाहिँ एउटा प्रजातान्त्रिक प्रणालीभित्रको राम्रो प्रक्रिया हो। तर त्यसको सँगसँगै अर्को एउटा उहाँहरूको भित्र एउटा तालमेल नदेखिएको सांसदको भनाइहरू, अर्कोतिर गएर के अरे अब सरकारको भनाइहरू, अर्कोतिर गएर न्यायालयका क्रियाकलापहरू, यी विधि विधानहरू कतै चाहिँ नि उहाँहरूले विधिको शासन र थितिको व्यवस्था भन्दा पनि मेरो शासन मेरो व्यवस्था भन्न खोजेको हो कि भन्ने अनुभूति हुँदै गएको छ। जहाँ उहाँहरूले निर्वाचित हुँदाखेरि जुन हिसाबले नेपाली जनताले जुन उत्साहका साथ आशा गरेका थिए त्यो निराशातिर परिणत नहोस् भन्ने हाम्रो कामना हो। तर त्यो हुँदै गएको छ, त्यसलाई उहाँहरूले सुधार्नुपर्छ भन्ने हो।
तपाईँको नजरमा प्रधानमन्त्री बालेन शाह कस्तो नेता?
होइन, अब यस्तो हेर्नुहोस्, एउटा कुरा के हुन्छ भने हजुर सञ्चारकर्मी, म एउटा जनताको माझ काम गर्ने मान्छे। उहाँले नगरमा गरेका कुराहरू, धेरै कुराहरू हाम्रा प्राचीन पुरातात्विक वस्तु सम्पदाहरूको उत्थानदेखि लिएर नगरको विकासमा देखाएको तदारुकताहरूलाई हेर्ने हो भने उहाँलाई सकारात्मक मनस्थिति भएको मान्छे भनेर भन्न सकिन्छ। अब अहिले जुन उहाँ सरकारमा आउनुभयो त्यो त के नगर त उहाँको एउटा एक्लो ठाउँ थियो।
अब सरकारमा आउँदाखेरि त विभिन्न सोच विचारका विभिन्न ठाउँका त्यो एउटा सम्मिश्रित संसदभित्रको उहाँ प्रधानमन्त्री हुनुहुन्छ र उहाँले अन्तर्क्रिया खासै दिनुभएको छैन। मलाई कस्तो लाग्छ भन्दा पनि उहाँ चाहिँ विशेष गरेर उहाँ जनअपेक्षाप्रति चासो नदिने हो कि भन्ने शङ्का गर्न आम जनताले थालेका छन्। किनभने उहाँका कुनै पनि एउटा योजनाहरू प्रस्तुत भएका छैनन् र उहाँ जनता समक्ष उत्तर दिइराख्नु भएको छैन। कहिलेकाहीँ उहाँले उत्तर दिँदा पनि प्रायः जस्तो उहाँको उत्तरहरू विवादमा आइरहेका हुन्छन्। त्यो विवादले चाहिँ कतिपय अवस्थामा चाहिँ राष्ट्र राष्ट्रियताप्रति पनि उहाँको उद्देश्य नहुँदा नहुँदै, उहाँको चाहना नहुँदा नहुँदै पनि राष्ट्र राष्ट्रियताको लागि उहाँले बोल्ने भनेको अहिले नेपाल बोल्ने हो र कतै चाहिँ कूटनैतिक क्षेत्रदेखि लिएर छरछिमेकीहरूसँगको सम्बन्धमा समेत उहाँको अलिकति हल्कापनले कतै अप्ठ्यारो बनाइरहेको छ कि भनेर शङ्का त गर्न सकिन्छ। तर उहाँ बोल्दै नबोल्ने भएकोले उहाँलाई यही हो भन्न चाहिँ सकिन्न। एउटा हिसाबले उहाँलाई नगरमा काम गरेको हेर्दा र अहिले पनि उहाँको चाहना के छ भनेर उहाँले प्रस्तुत पनि गर्नुभएको छैन। गर्दै गरेका कामहरूलाई हेर्दाखेरि कुरा त्यस्तै हो, काम गर्दाखेरि चाहिँ उहाँ केही गर्न खोज्ने मान्छे हो कि भनेर आशा गर्न चाहिँ सकिन्छ उहाँसँग। तर अब यही हो भन्न त गाह्रो हुन्छ, मलाई होइन सबैलाई गाह्रो हुन्छ होला, किनभने उहाँ बोल्दै बोल्नुहुन्न।
तर कहीँ कतै त बोल्नु भएको छ, जस्तो रासोपाको महाधिवेशनमा उहाँले जे बोल्नुभयो, संसदमा बोल्नुभयो होइन,
त्यो त उहाँ त्यो दुवै पटक उहाँको जुन भनाइहरू आए, जुन उहाँले दिनुभएको गर्नुभएको सम्बोधन हो, त्यहाँ चाहिँ उहाँको चाहिँ अलिकति दम्ब हो कि भन्न सकिन्छ। किनभने उहाँले अब त्यो इतिहासमै नभएको कुरा संसदमा भनिदिनु भयो, जसले गर्दाखेरि त्यो भोलिको दिनमा त्यसको परिणाम के आउँछ उहाँहरूले त्यसको बारेमा अहिलेसम्म आफूले जनता समक्ष देश समक्ष क्षमा याचना पनि गर्नुभएको छैन। अर्को चाहिँ उहाँले जुन पार्टीको महाधिवेशनमा गर्नुभएको सम्बोधनहरूमा केही दम्बी भाषाहरू देखिन्छन् कि सरकार कहिले पनि आफू खुसी बेलगाम जान सक्दैन। उहाँको भाषा आजकलको आधुनिक भाषामा ब्रेकविहीन गाडी जुन शब्द प्रयोग गर्नुभयो उहाँले, त्यो भनेको वास्तवमा चाहिँ प्रजातान्त्रिक लिडरको लागि शोभनीय हुँदैन जस्तो लाग्छ मलाई। त्यो त मेरो सोचाइ हो, मेरो विचार हो, अधिकांशलाई त्यही लाग्छ होला। किनभने प्रजातान्त्रिक प्रणालीभित्र चाहिँ भन्ने थोरै सुनिने धेरै हो र जनताको मनोभावनालाई बुझेर काम गर्नुपर्ने हुन्छ। उहाँले त्यो ब्रेकै लाग्दैन भन्ने पनि त्यो त्यति लोकप्रिय शब्द हो जस्तो लाग्दैन। एक अर्को उहाँले विभिन्न चाहिँ नि स्वतन्त्र निकायहरूको बारेमा प्रश्न उठ्दाखेरि उहाँले चाह्यो भने 9 घन्टा होइन 5 वर्ष पनि हामी नियन्त्रणमा लिन सक्छौँ। त्यसो भन्दाखेरि चाहिँ के हो, जे हो संवैधानिक निकाय, त्यो त त्यति एउटा देशको प्रधानमन्त्री त्यो पनि प्रजातान्त्रिक प्रणालीबाट जनताको मतले चुनिएर आउनुभएको हो।
अख्तियारका सन्दर्भमा
उहाँ एकल एउटा व्यक्ति होइन, त्यो 52 लाख उहाँका मतदाता, त्यसपछि थुप्रै मतै नहाल्नेको पनि उहाँ एक प्रकारको आशाको र विश्वासको पुञ्ज हुनुहुन्थ्यो। ती सबैको त कतै अपमान त भएन भनेर प्रश्न गर्न सकिन्छ। त्यसकारण अब त्यो सायद उहाँको मनोभावना होइन होला, उहाँको बोल्दाखेरि कहिलेकाहीँ चाहिँ नि अलि अनियन्त्रित हुने बानी छ कि। अस्ति एकजना मन्त्रीज्यूले भने जस्तै मैले ठट्टा गरेर भाइ बहिनीहरूको भ्यू बढाएर जागिरलाई मैले एकदम बलियो बनाइदिने सोचले बोलिदिएको, यसको त अर्थ अर्कै लाग्यो भनेर एकजना राम्रो विद्वान हाम्रो, म चाहिँ उहाँलाई राम्रो मान्छे मान्छु, किनभने उहाँ राजनीतिमा आउनु नै ठिक भएन भन्ने लाग्छ मलाई।
को महावीर पुनको कुरा गर्नुभयो?
उहाँको मैले विभिन्न देशमा उहाँले गएर गरेका कुराहरू, गरेका विधि व्यवहारहरू र उहाँले यहीँ पनि गर्न खोजेका कुराहरू एउटा स्वतन्त्र रूपमा प्रयास गर्ने मान्छे भयो भने उहाँको उद्देश्य नै त्यही नै हो र नेपाली जनतालाई ठोक्नै पर्छ, थुन्नै पर्छ भन्ने सायद होइन होला भन्ने लाग्छ मलाई। उहाँले जुन पछि भन्नुभयो मैले त्यो ठट्टा गरेको भनेर, मलाई चाहिँ त्यो मैले उहाँको त्यो ठट्टाकै रूपमा लिएँ।
तपाईँले महावीर पुनको सन्दर्भ उल्लेख गरिहाल्नुभयो होइन,
हजुर हजुर।
तपाईँलाई महावीर पुन राजनीतिमा आएकै मन नपरेको भने हो?
अनि उहाँ राजनीतिमा आएर विवादित नहुनुपर्ने मान्छे, मलाई मन नपर्नु त के छ र?
मलाई हजुर आउँदा नि मनपर्छ, अर्को आउँदा नि मनपर्छ, किनभने मेरो प्रतिस्पर्धा त्यहाँ होइन। म आफ्नै विषय र आफ्नै पेसामा त कोही प्रतिस्पर्धी छ भने सम्मान गर्छु।
होइन, उहाँ महावीर पुन जहाँ हुनुहुन्थ्यो त्यहीँ ठिक हुनुहुन्थ्यो, बरु राजनीतिमा आउनुभन्दा त्यहीँ नै रहेर काम गरेको भए हुन्थ्यो भन्ने कुरा तपाईँको।
त्यहाँ उहाँ अति सम्मान त्यहीँ रहेर उहाँले काम गरिराख्नु भएको भए उहाँले जनताको अभिमत सम्मान र एउटा इतिहासमा चाहिँ नि स्वर्णिम अक्षरले लेखिने नाम भइरहेको थियो। उहाँ जस्तो मान्छे बदनाम नहुनु पर्थ्यो, हुनु हुँदैन थियो भन्ने लाग्छ मलाई। राजनीति आफैमा एउटा नामभन्दा नि बदनामको खेल हो।
महावीर पुन बदनाम हुनुभएको छ र?
होइन, अब बेला बेला यस्तो विवाद त आएको छ नि त, अब त्यो भोलि अरू अरू पनि त आउन सक्छन्। आजको युग कस्तो छ भने सानो सानो कुरालाई पहाड बनाएर सकाउने प्रवृत्ति पनि छ, जुनले गर्दाखेरि अब अस्ति एउटा विवाद भयो भने अर्को विवाद होला, जसले गर्दा उहाँलाई राम्रो नहोला भन्ने हो। फेरि आउने हुन्न हुन्छ भने त म को हो र, जनताको मत दिएर आउनुभएको मान्छे हो उहाँ। उहाँ योग्य पात्र पनि हो, तर उहाँ योग्य भएर पनि यस्तो प्रणालीभित्र, यस्तो विधि विधानभित्र उहाँ जस्तो स्वतन्त्र रूपमा काम गरेर एक्लै एक्लै एउटा संस्था भइरहेका मान्छे नआएको भए सानोतिनो विवादमा पनि फस्नु पर्दैन थियो भन्ने मेरो मान्यता हो।
उहाँको काम गराइको शैली चाहिँ कस्तो लाग्छ तपाईँलाई मन्त्री भएपछि?
उहाँ मेरो विचारमा उहाँको काम गरेको शैली पनि मिल्दैन। एउटा वैज्ञानिक भनेको कस्तो हुन्छ भने तपाईँ एकहोरो मान्छे, दार्शनिक वैज्ञानिक मान्छेहरूको काम गर्ने तौर तरिकाहरू राजनीतिक चातुर्य चाटुकारको भन्दा फरक हुन्छ। हेर्नुहोस्, अन्त जानै पर्दैन। हामी यहाँहरूले कति भोग्नुभयो, यहाँको उमेर कति भयो मलाई ठ्याक्कै थाहा छैन। त्यो तपाईँको चाहिँ राजनीतिक प्रणालीभित्र अत्यन्त धुर्त र चलाक स्वर्गीय गिरिजाप्रसाद कोइरालाको अगाडि एउटा त्याग र तपस्या सहितको राष्ट्र राष्ट्रियप्रति समर्पित जन्मदेखि होस सम्हालेदेखि मृत्यु पर्यन्त राष्ट्र र राष्ट्रियताका विषयमै मात्रै आफूलाई समर्पण गरेको किसुनजी असफल हुनुभयो, गिरिजालाई सफल देखियो। अब वर्तमानमा भइरहनुभएका पूर्व प्रधानमन्त्री बित्नुभएका मनमोहनजी भन्दा बढी माधव कुमारलाई चाहिँ बढी सफल देखियो, किनभने यो शुद्ध मन भएका अनि दार्शनिक पक्ष बलियो भएका मान्छेहरू चाहिँ यस्तो क्षेत्रमा आउँदाखेरि चाहिँ कतै उनीहरूको वास्तविकता चाहिँ गौण हुन्छ कि भन्ने मेरो यो अनुभव हो, आफूले देखेको उहाँहरू नै हो। त्यस्तै अलिक कि त पन्छेर बस्नु पऱ्यो, जस्तै राम्रो एउटा विद्वान हरेक कुरामा चाहिँ नि तार्किक बहस गर्ने, जहिले पनि राष्ट्र राष्ट्रियका सवालमा बोल्ने मान्छेले सकेसम्म त राजनीतिमा नआउनु, आएर पनि पदमा लालसी नहुनु पर्ने रहेछ भन्ने उदाहरण चाहिँ स्वर्गीय प्रदीप गिरी र वर्तमानमा अहिलेसम्म भइरहेको हाम्रो नारायणमान बिजुक्छे रोहित, किनभने उहाँहरू राजनीति गर्नुभयो, एउटा निष्ठावान राजनीतिमा आफूलाई समर्पित गर्नुभयो, कहिले पनि मन्त्री प्रधानमन्त्रीको अपेक्षा राख्नु भएन र उहाँहरू त्यति धेरै बदनाम हुनु भएन। दार्शनिक र अलि जनप्रिय मान्छेहरू सायद राजनीतिमा आउनुभन्दा बाहिर बस्दा राम्रो हुन्छ कि भन्ने व्यवहारले देखाउने र भइरहेको कुराले पनि देखाउने भएको हुनाले त्यो मेरो चाहिँ एउटा शुभेच्छा मात्र हो।
अब महावीर पुनकै सन्दर्भमा कुरा गर्दाखेरि उहाँलाई पनि त्यो रहर थिएन होला सुरुमा होइन, परिस्थितिले त्यहाँ ल्याइपुर्या होला। अब तपाईँ एकजना ज्योतिषी पनि होइन, जस्तो मान्छेको त्यो ग्रह गोचर कता के हुँदाखेरि पनि त्यतातिर धकेलिदिन्छ होला नि होइन?
होइन, ग्रह गोचर त एउटा प्रतिष्ठित बनाउनको लागि ग्रह गोचरले काम गर्ने हो। त्यसमा मान्छेले जता गएर आफूलाई अभ्यास गर्छ त्यहीँ पुग्ने हो। उहाँ त प्रतिष्ठित हुनुहुन्थ्यो नै नि त। जस्तै ग्रहले चाहिँ अब उहाँलाई त्यही विधा दिएको थियो र उहाँ त्यहाँ सम्मानित भइराख्नुहुन्थ्यो। यतापट्टि आउँदाखेरि उहाँलाई गाह्रो हुन्छ कि भन्ने मेरो एउटा सोच मात्रै हो। उहाँले राम्रो गर्न पनि सक्नुहुन्छ, किनभने उहाँ निर्लोभ हो भन्ने कुरा त उहाँले व्यक्तिगत रूपमा काम गर्दै पनि देखिएको छ। उहाँको दैनिकीले पनि उहाँलाई एउटा स्वच्छ मान्छे हो भन्छ आजसम्म।
उहाँ जसरी मन्त्रालयमै उहाँ बस्नुहुन्छ, त्यहीँ खानुहुन्छ, त्यहीँ सुत्नुहुन्छ, यसलाई चाहिँ कतिपयले चाहिँ यो देखावटी भने त्यसो भन्ने पनि देखिए क्या फेरि, र कतिपयले चाहिँ कस्तो सादगी भनेर पनि भने, तपाईँ चाहिँ के भन्नुहुन्छ?
त्यो सादगी नै पनि होइन, देखावटी पनि होइन, बिचको हो त्यो।
के हो त? त्यस्तो शब्द केही छैन।
त्यसको चाहिँ खासै शब्द छैन, किनभने काम गर्नको लागि तपाईँ त्यहाँ बसेर काम गर्नुपर्छ भन्ने कुरा आफैमा त्यो जायज होइन। र अर्को के छ भने त्यो चाहिँ अलिकति प्रचारबाजीकै लागि हुनुपर्छ, किनभने काम गर्ने मान्छेहरू संसारका शक्तिशाली सफल मान्छेहरूले भोकै बसेका इतिहास होला, तर तपाईँको चाहिँ के अरे आज सर्वशक्तिमान भएको नरेन्द्र मोदीले पनि मन्त्रालयमा खाना खाएको छैन होला। हामी नरेन्द्र मोदीलाई सामान्य मान्छे मान्न सक्दैनौँ। त्यसै गरी हजुरको चाहिँ मोहम्मद महाथिरले पनि सायद त्यहाँ बसेर खाना खाएको छैन होला। विश्वेश्वर कोइरालाले पनि के अरे कुनै पनि कार्यालयमा आफ्नो निजी होस् अथवा त्यहाँ बसेर खाएको छैन होला। अब त्यो इतिहासमै नभएको काम उहाँले गर्नुभयो भने त उहाँ नेपालमा वैज्ञानिक पनि उहाँ नै पहिलो हुनुहुन्छ होला, त्यो विशेष वैज्ञानिक। तर त्यो चाहिँ मेरो लागि, मेरो विचारमा त्यो जरुरी छैन। त्यसले कसैले नौटङ्की भनिराख्नुपर्ने आवश्यक छैन। लहडी मान्छे हो, वैज्ञानिकहरू आफ्ना पाराका हुन्छन्, उहाँलाई त्यही मजा लाग्यो त्यही गरिदिनु भयो, त्यसलाई त्यहीँ सीमित छोडिदिए हुन्छ भन्छु मैले चाहिँ। यसको कुनै एउटा भिन्न शब्द छैन, किनभने उहाँले व्यस्ततालाई सदुपयोग गरेको पनि होइन, देखाउनलाई के गरेन होइन, किनभने देखाउनु पर्ने के भयो, उहाँ तडक भडक देखिन्थ्यो। उहाँ अमेरिकाको भ्रमणमा पनि थुप्रै पटक देखाएको छु। सामान्यभन्दा सामान्य अत्यन्तै सरल तरिकाले हिँड्ने, सरल तरिकाले कुरा गरेको मैले दुई चार ठाउँमा भेटेको छु उहाँलाई। उहाँले त त्यतिखेर मलाई देख्नु भएको छैन होला। उहाँको र मेरो यात्रा एकैचोटि पर्ने बेलामा कार्यक्रममा केटाहरूले आज त्यहाँ महावीरलाई भेट्न जाने भन्दा म पनि जान्थेँ। तर उहाँ अत्यन्तै सरल व्यवहार गर्ने मान्छे हो। त्यो उहाँलाई आवश्यक थिएन त्यो त्यहाँ बनाउनु। सायद अब उहाँ अलि जोगी पाराको भएको हुनाले उहाँको चाहिँ त्यो अनुसन्धान केन्द्रतिर ठाउँ नभए हुनाले अब मन्त्रालय आउन जान धाउन समस्या भएर सजिलोको लागि गर्नुभयो कि नभए त्यो चाहिँ आवश्यक छैन भन्छु मैले।
तपाईँले संसद त हेरिरहनु भएको छ पक्कै होइन?
हजुर,
तपाईँ राजनीतिदेखि हरेक कुरामा चासो राख्ने मान्छे पनि हो तपाईँ। संसद चाहिँ नि तपाईँलाई कस्तो लाग्छ अहिलेको संसद? यसो हेरिरहँदा त्यहाँ सांसदहरू जो कति भर्खर भर्खर राजनीतिमा प्रवेश गरेका धेरै सांसदहरू हुनुहुन्छ त्यहाँ होइन, उहाँहरूको बोली कतिको कति विवादित बन्छ, कतिको आमामा कति गजब भन्ने पनि मान्छेहरूलाई लाग्छ। तपाईँले चाहिँ यो संसदलाई यसो निहाल्दै गर्दा कस्तो कस्तो पाइरहनु भएको छ?
अब यो संसद बिग्रिएको चाहिँ अहिले होइन, हजुरको 2063 सालमा हुनुपर्छ यो सशस्त्र द्वन्द्वको पक्ष अनि प्रजातान्त्रिक पक्षको चाहिँ नि सम्झौता र समन्वयमा आएको संसद भयो। त्यसपछि 2065 को संविधान सभाको संसद भयो। त्यहाँ नाङ्गै लुगा फाल्ने, कुर्सी फाल्ने, अनि जे पाए त्यही भन्ने बानी त्यहीँबाट बसालेको हो। किनभने संसदीय प्रणालीभित्र विश्व संसारमा देखिएका संसदीय प्रणालीहरूमध्ये अहिले भइरहेको संसद चाहिँ त्यस्तो बिग्ने एकदम चाहिँ जस्तो जान्नेलाई छान्ने, अनपढलाई फ्याँक्ने, पढेकोलाई ल्याउने भन्ने हिसाबले हेर्ने हो भने यो संसद वास्तवमा चाहिँ नि यो कानुन विधि विधान निर्माण गर्न गएका विज्ञहरूको सभा जस्तो चाहिँ देखिन्न। त्यहाँ त प्रायः चाहिँ उच्छृङ्खल कार्यहरू नै भइरहेको देखिन्छ। त्यो भनेको लज्जास्पद कुरा हो। हामी यति मात्रैले बुझिराख्नु भएको छ उहाँ संसदहरूले भने सायद उहाँहरूले पिएचडी गरेको डिग्रीले भोलि अन्तर्राष्ट्रिय रूपमा कस्तो थान पाउला, भोलि उहाँहरू चाहिँ नि पूर्व सांसद अथवा वर्तमान सांसद भएर बाहिर जाने बेलामा मान्छेले कसरी हेर्ला भन्ने ख्याल उहाँहरूले गर्नुपर्ने हो। जुन चाहिँ मर्यादा हुनुपर्ने, जुन संस्कार हुनुपर्ने, जे जस्तो विधि विधानहरू अपनाइनु पर्ने, जसले जुन खालको सम्मान पाउनुपर्ने र दिनपर्ने सम्मानहरूमा समेत उहाँहरू चुक्नु भएको छ। यसरी जाँदाखेरि चाहिँ संसदीय व्यवस्थाको चाहिँ उपहास हुन्छ र प्राय गरेर यो सिको प्राय बिहारी संसदतिर हुन्थ्यो, हामीले त्यही अझै बिहारी प्रवृत्ति नै भुलेका छैनौँ कि भनेर त्यहाँ चाहिँ शङ्का गर्न सकिन्छ। त्यो अत्यन्तै सन्तोषजनक छैन। हुन त बिग्रेर नै सप्रिने हो, सायद सप्रेला आशा गरौँ। भर्खर भर्खर आउनु भएको छ, के के न गर्नु भनेर आउँदै गर्दाखेरि अब कोही कता असन्तुष्ट भएर, कोही कता असन्तुष्ट भएर, कोही कहीँ के बिग्रेर, कोही कहाँ के भएर आफ्नै कथा व्यथाहरूलाई चाहिँ नि कोही ती कथा व्यथा बिर्साउन, कोही कुनै कथा व्यथा छोप्न, कोही कोही कथा व्यथा बेरोजगारको रोजगारी पुरा गर्न आएको हिसाबले देखिए जस्तो देखिने सांसदको गतिविधिले चाहिँ सायद उहाँहरूलाई परिपक्व सांसद नबनाएको होला, बन्नुहुन्छ होला हामी आशा गरौँ। तर अहिलेसम्म भएको परिस्थिति चाहिँ सन्तोषजनक छैन, त्यो राम्रो भएन।
त्यहाँ त्यस्तो के देखियो ताकि अहिले तपाईँले जे भन्नुभयो नि होइन, यो त्यहाँ त्यस्तो के देखियो ताकि जो देखिन हुँदैन थियो कि?
बहुत होइन, संसदहरूको सभा भनेको कस्तो हो भने त्यो नितान्त देशको कानुन विधि व्यवस्थाहरूलाई निर्माण गर्ने, कानुन बनाउने र विषय विज्ञहरूको सभा हो र देशको सार्वभौमिकतादेखि जनआकाङ्क्षासम्मको सकारात्मक रूपमा आवाज उठाएर बहस गर्ने ठाउँमा पाखुरा सुर्किने, एकले अर्कालाई आइज आइज भिड्ने हो भन्ने, अलि अभद्र व्यवहारहरू गर्ने, अपशब्दहरू प्रयोग गर्ने र शालीनता हराएर अलिकति दम्बी प्रवृत्तिहरूको हाबी भएको। अब हामीसँग दुई तिहाई छ, जे गरे हुन्छ भने जस्तो एक थरी, अर्कोले चाहिँ अब हामी केही पनि गर्न सक्दैनौँ विद्रोह बाहेक भनेर अनावश्यक विद्रोह, फेरि खास तार्किक कुराहरू, अब कतिपय अवस्थामा उठाउन पर्ने कुराहरू, जनताका मुद्दाहरू, अब के उहाँहरूले हिजोका दलहरूलाई उठाएका विधि विधानहरू, व्यवस्थामा भएका कमी कमजोरीमा ठडाएका औँलाहरू आज के त्यो चाहिँ उहाँहरूपट्टि फर्किराखेको हो? उहाँहरूले त्यसको बारेमा हामीले हिजो यो भनेका थियौँ, आज हामीले यसको जवाफ दिनुपर्छ भन्ने हो कि अनि क्रियाको प्रतिक्रियाको लागि झम्टेर जाने हो, एउटा दृश्य त्यहाँ हो। अर्को फेरि के छ भने त्यो तार्किक बहसहरू भन्दा नि आरोप प्रत्यारोपहरू बढी देखिन्छ त्यहाँ। त त्यो संसदमा त हुनुपर्ने कुरा के छ भने जनताको के माग हो, त्यो मागको मुखरित गर्न अत्यन्त शालीन, सभ्य र शान्त भएर गर्नुपर्ने हो। प्रायः जस्तो उग्र भएको देखिन्छ अनि जनतालाई मार परेको कुरामा सामान्य लिएको देखिन्छ। अनि दलहरूले प्रायः जस्तो दलका सरकार पक्षकाहरूले जुनसुकै कुरा होस् त्यो सरकारको जम्मै बेठिक भएकोलाई बेठिक भन्न नसकिराखेको र ठिक भन्दै अघि बढेको र फेरि प्रतिपक्षले पनि हरेक कुरामा चाहिँ सबैलाई खराब मात्रै भनेर राम्रा कुरालाई पनि ओझेलमा पार्न खोजिएको र कुतर्कको अनि दम्बी बहसलाई त कसरी चाहिँ बौद्धिक बहस भन्न सकिन्छ र कसरी त्यहाँबाट एउटा कुनै विधि विधान सहितको एउटा सुशासन र देश निर्माणको ऐन कानुन बनेर समाज सभ्य बन्छ, उहाँहरू नै असभ्य भएपछि। त्यसकारण त्यहाँ त अहिले जे गतिविधि देखिन्छ, यहाँले मेरो विचारमा बुझ्नुभन्दा यहाँ आफैले पनि देख्नु भएको छ र आम नेपालीले पनि देखेका छन्। आज विश्वभरका हरेक व्यक्तिका हातमा मोबाइल छ र हरेक व्यक्तिले देखेका छन् र मलाई लाग्छ त्यहाँ कसैले पनि त्यो राम्रो भइरहेको छ भनेका चाहिँ छैनन्। आशा गर्न सकिन्छ उहाँहरू भर्खर भर्खर आएको, प्राय अनुभवविहीन नै धेरै मान्छे आउनुभएको हुनाले सिक्नुहोला, आगामी दिनमा राम्रो गर्नुहोला भन्ने हामी आशा गरौँ र सुझाव पनि राम्रो गर्नुहोस् भन्ने दिउँ। अहिले भइरहेको गतिविधिमा चाहिँ तर्कभन्दा बढी कुतर्क देखिन्छ। त्यो चाहिँ सभ्य समाजमा, सभ्य सभामा, बौद्धिक सभामा जनप्रतिनिधिले बोल्ने आवाज हुँदैन, किनभने उहाँहरूको सर्भर कति 2 लाख, कति 1 लाख 2 लाख मान्छे बराबरको प्रतिनिधित्व गर्ने विधि विधान छ क्यारे। अब हामी कहाँ नै अब 2जना सांसदहरू हुनुहुन्छ, त्यस्तै कति ठाउँमा 4-5 जना 6 जना हुनुहुन्छ। त्यो त त्यहाँको मुद्दाहरू उहाँहरूले उठाउनु पर्ने हो, विकासका मुद्दाहरू उठाउनु पर्ने हो, किसानका मुद्दाहरू उठाउनु पर्ने हो। अब किसानले मल बिउ पाए कि पाएनन् अब भन्ने आवाजहरू त त्यहाँ त्यति मुखरित भएको देखिँदैन। र अलि गरिब दुखीहरू, सहकारी पीडितहरूले चाहिँ उनीहरूले आफ्नो राहत पाए पाएनन्, अनि उनीहरूले पैसा पीडकबाट पाउनु पर्ने हो कि राज्य कोषबाट पाउनु पर्ने हो, त्यहाँ चाहिँ घनीभूत छलफल र आवाजहरू उठेको देखिँदैन। किनभने अब यो त के हुन्छ भने अराजकता बढ्ने त यस्तै गरी हो नि त। अब बौद्धिक मान्छे आए, अब चाहिँ नराम्राहरू गए, राम्रा आए, अब सुशासन हुन्छ, जनताले न्याय पाउँछन्, भ्रष्टीकरणबाट देश चाहिँ सुदृढीकरणमा जान्छ भन्ने आशाहरू निराश भयो भने त राजनीति निराशमा भयो भने त फेरि राष्ट्र त असफल हुन्छ। त्यसले गर्दा अब त्यत्रा उखु किसानको बारेमा पनि त्यस्तो घनीभूत त्यहाँ बहस भएको देखिँदैन। मुख्यतया त के छ भने सहकारी जसले आफ्नो दुई पैसा कमाएर लिउँ राखौँ, कमाएर खाउँ, भविष्यमा दुःख पर्दा बिरामी पर्दा औषधि गर्न पाइन्छ भनेर राखेका विभिन्न प्रलोभन देखाएर लगिएका पैसाहरू खाएर मानिसहरू आफू मस्तीमा छन्। तिनीहरूको बारेमा धेरै थोर सरकारले दिइरहेको छ, त्यो पनि त्यहाँ आवाज उठाएको देखिन्न, यो ठिक भएन भनेर यदा कदा विरोधीले विरोधको लागि बाहेक सम्बन्धित पक्षबाट त्यसको घनीभूत छलफल भएको देखिन्न। कहाँ लुकाएको छ त्यो खोजेर उनीहरूसँग त असुल्ने हो र बुझाउनु फर्काउने हो नि त जनतालाई। ती कुराहरूमा पनि त्यति एकदम चासोका साथ अगाडि बढिराखेको देखिन्न। र मुख्यतया के भने शैली नै अलिकति अलि कता कता अराजक दम्बी भयो, त्यो हुनु हुँदैन। प्राज्ञिक सभामा चाहिँ शान्त भएर विषयगत कुरा सरकारले सुन्नुपर्छ, प्रतिपक्षले भन्नुपर्छ। सरकारकै सांसद भए पनि गलत कुरालाई छोप्ने होइन, गलत कुरालाई गलत भयो भन्नुपर्छ। र कसैले गलतलाई गलत भनिरहँदाखेरि अर्काले आक्रामक शैलीमा उसलाई चाहिँ निस्तेज बनाउन खोज्नु भनेको त्यो अप्रजातान्त्रिक प्रजातान्त्रिक व्यवस्थाभित्र अप्रजातान्त्रिक चरित्र हो, त्यसले कसैलाई पनि राम्रो गर्दैन।
यो संसदमा यी सांसदको प्रस्तुति चाहिँ कस्तो गजब भन्ने लागेका त्यस्ता सांसदहरू को को छन् तपाईँको नजरमा?
होइन, अब प्रस्तुति राम्रो त नामै त लिन सकिन्न। सत्तापक्षका नि केही व्यक्तिहरूले राम्रै
जस्तो नाम लिएर भन्दा
नामै त सबै कसले याद गरिन्छ र भोलि आयो बेला हेऱ्यो। एकजना चौलागाई पत्रकार यहाँ सायद पनि तपाईँको यता दोलखातिरको हुनुहुन्छ, उहाँले अनि हाम्रो स्वाहाङ नेवाङ, अब नामै अनि अरू पनि छन् केही, अनि अलिकति बढी हुन त उहाँ खारिएको जाने बुझेको मान्छे पनि हो। अब उहाँ हजुरबा पुस्ताबाट नाति पुस्तातिर हुनुहुन्छ होला सायद। आङदाम्बेले प्रायः अलिकति तार्किक, उहाँले अलिकति तार्किक बहस गर्नुहुन्छ।
भीष्मराज आङदम्बे,
संसदमा भएका त्यस्तो तार्किक बहस गर्ने संसदीय व्यवस्थाभित्र घनीभूत रूपमा खाइ खेलेका मान्छे नै कम छन्। सानो सानोमा दुई चारजना युवाहरूले चाहिँ तर्क शालीन भएर राम्रो तर्क गरेका छन्। उहाँहरूको भविष्य फेरि आगामी दिनहरू पनि राम्रै रहन्छ। त कतिको चाहिँ मलाई जहाँसम्म लाग्छ उहाँहरूले यो शैली बदल्नु भएन, यसै गरी उहाँहरू बस्नुभयो भने अब यो औँसी पुर्ने दुवै आधै हो जुर्ने, अब पर्दैन कोही छैन पुर्ने भने फेरि अर्कोपल्ट उहाँहरूले त्यो मौका पाउनुहुन्न, उहाँहरूले सुधार्नुपर्छ आफूलाई।
जस्तो कसले सुधार्नुपर्छ, ए मैले चाहिँ रहेछ भनेर उहाँहरूलाई पनि त्यो अनुभूत होस्, त्यो कोही छ तपाईँले भनिदिनुहोस् न।
त्यसरी व्यक्तिकोलाई त भने त्यसरी नभनिहालौँ, त्यो भन्दाखेरि चाहिँ फेरि के भने व्यक्तिको एउटा हुन्छ प्रजातन्त्रभित्र। अब त्यति भनिसकेपछि हेर्ने मान्छेले सबैले बुझिहाल्छ।
उहाँहरूले बुझ्नुहुन्छ।
उहाँहरूले सुधार्न खोज्नुभयो भने बुझ्नुहुन्छ, खोज्नु भएन भनेदेखि थ्रेट दिनुहुन्छ होला, अब फोन गरेर धम्क्याउनुहुन्छ होला, त्यो अर्कै कुरा भयो, त्यो उहाँहरूलाई छुट छ। हामीलाई कोही सफल कोही असफल भन्दा नि यो सरकारलाई असफल हुने छुट छैन, किनभने यो सरकार असफल हुने बित्तिकै विकल्प छैन। त्यसकारण देश अत्यन्तै कठिन अवस्थामा छ। उहाँहरूले आफूले गलत गरेको कुरालाई सुधारेर पनि उहाँहरूलाई चाहिँ जनमत देश बनाउन दिएको हो। हाम्रो भनेर कसैलाई नसमेट्ने हो, समेट्ने होइन। राम्रो मान्छेलाई तत्त स्थानमा राखेर एकपल्ट देश बनाउने प्रतिबद्ध सङ्कल्प गर्नु बाहेक उहाँहरूसँग कुनै ठाउँ छैन। त्यसकारण त्यो ठाउँ उहाँहरूले चुक्नुभयो भने समय त पर्खिँदैन। विश्व राजनीति एकदमै चलायमान छ। दुई छिमेकीहरू अत्यन्तै कठिन अवस्थामा छन्, उनीहरूको आफ्नै भार थाम्न मुस्किल परिरहेको छ। यहाँबाट हुने सम्पूर्ण गतिविधिहरूले उहाँहरूलाई ठुलै समस्या आउँछ र त्यसको चुनौतीको सामना गर्नुपर्ने हुन्छ। अनि अब साम्राज्यवादी अथवा शक्तिशाली भनिएका विभिन्न देशहरूलाई हाम्रा दुईपट्टि एकदम शक्तिशाली भएर अघि बढिरहेका विश्वको पहिलो राजनीतिक र सामाजिक आर्थिक प्रकारले अग्रस्थान लिन पछ्याइरहेका देशहरूलाई रोक्नको लागि हामी त्यो चाहिँ मध्यस्थकर्ताको ठाउँ हामीसँग खोजिरहेका उनीहरूले छन्। यी विविध कुरालाई ध्यानमा दिएर यो कठिन परिस्थितिभित्र ऐतिहासिक काम गर्ने, जानेर नजानेर, बुझेर नबुझेर अथवा चाहिँ प्रभावित भएर जसरी जे गरी भए पनि उहाँहरूले पाउनु भएको मत दुरुपयोग गर्ने उहाँहरूलाई छुट छैन, सदुपयोग गर्नुपर्छ।
अब हजुर, अब हामी कुराकानीको अन्त्य अन्त्यतिर छौँ।
त्यसकारण त्यही भन्छु मैले।
जस्तो अघि हामीले बालेन नेतृत्वको सरकारका विषयमादेखि लिएर महावीर पुन अनि अरू केही सांसदहरूको मन्त्रीहरूको पनि कुरा गऱ्यौँ होइन, त्यो नाम पनि आयो। जस्तो संसदमा रहेका केही दल र तिनका नेताहरूको सन्दर्भ, उनीहरूले उठाएका जुन विषयमा केन्द्रित एकैछिन, जस्तो श्रम संस्कृति पार्टी का अध्यक्ष हर्क साम्पाङको प्रस्तुति संसदमा तपाईँलाई कस्तो लाग्छ?
अनि उहाँको उद्देश्य ठिकै होला, उहाँले राष्ट्रवादी नै कुरा गरेको पनि थुप्रै ठाउँ ठाउँमा पाइन्छ। अब उहाँको श्रम संस्कृतिबाटै उठेको नाम पनि त्यही राख्नु भएको छ। उहाँले श्रम संस्कृतिबाट आफ्नो ठाउँमा मेयर हुँदा पानी खुवाउने काम पनि गर्नुभयो, विकट ठाउँमा पुल हाल्ने काम पनि गर्नुभयो। तर शैली त उहाँको अचम्मै के अरे राम्रो छैन, उहाँले त्यो शैली सुधार्नुपर्छ। मुद्दा ठिक हुँदा पनि कतिपय अवस्थामा के हुन्छ भने भाषा नमिल्दाखेरि चाहिँ एउटा कुरा याद के गर्नुपर्छ भने म यहाँलाई भनौँ, सामान्य हिसाबमा जोक्समा थियो अथवा ठट्टामा थियो, यथार्थमा थियो। दुर्योधन चाहिँ नि इन्द्रप्रस्थमा भ्रम भएर पानीलाई खाली खालीलाई पानी देखिने गरी बनाएको थियो उहाँले त्यो सभा हल। त्यहाँ ऊ लड्दाखेरि चाहिँ द्रौपदीको एउटा शब्द अन्धाको छोरो अन्धै हुन्छ भन्ने शब्दबाट त्यत्रो महाभारत भयो। अब हुन त त्यो भाषा मिलेन सर, कुरो त ठिकै थियो, सन्दर्भ त्यो राम्रो भएन, किनभने जसरी चाहिँ उसले गलत काम गरिरहेको थियो, धृतराष्ट्रकै पथ अन्धकारकै पथ पचाइरहेको थियो। तर शब्द सही भए पनि कतिपय ठाउँमा प्रयोगै गर्न प्रतिबन्ध हुन्छ, कति ठाउँमा प्रयोग गर्नलाई भाषा मिलाउनुपर्छ। उहाँको जनताप्रतिको प्रतिबद्धता, देशप्रतिको प्रतिबद्धता र जनअधिकारको बारेमा उठाइएका मुद्दाहरू धेरै सही छन्, तर प्रस्तुति चाहिँ फेरि अत्यन्तै अराजक छ, त्यो उहाँले सुधार्नुपर्छ।
ज्ञानेन्द्र शाहीको नि राष्ट्रिय प्रजातन्त्र पार्टी संसदीय दलका नेता,
होइन, उहाँको पनि तर्कहरू राम्रै आउँछन्, केवल तर्क नै सबै कुरा होइन, तर बेला बेलामा देखिने अराजकता चाहिँ त्यति राम्रो नहोला कि उहाँले सुधार्नुपर्छ। एक त उहाँलाई यस्तो पनि लाग्छ होला, एक त अब मैले पल्टाएर हेरेँ, चुनावै भएर नेपालको जुम्ला जिल्लाबाट कुनै पनि मान्यले दुई पटक जितेको रहेछ। मनोनित गरेर ल्याइयो, जति बेलादेखि चुनावी व्यवस्था आयो अहिलेसम्म कसैले पनि दोहोऱ्याएको रहेछ, उहाँले दोहोऱ्याएर जित्नुभयो। एक अर्को उहाँले नजित्दाखेरि राप्रपा नै विसर्जन हुँदैछ, त्यो थाहा हुनुभयो। र उहाँ हिजोको दिनमा पनि एउटा चाहिँ अभियन्ताको रूपमा काम गर्दा पनि विभिन्न आरोह अवरोहलाई ज्यानको परवाह नगरिकन लडेको मान्छे, उहाँको सम्मानमा कन्जुसाइ गर्नुपर्ने केही पनि छैन, जनताको लागि लडेकै मान्छे हो। तर अब अहिले आएर चाहिँ सायद कतै उहाँलाई अब हामी केही पाउने होइनौँ भन्ने के अरे मनोविज्ञान र हामीले भनेर के फरक परेर भनिहालौँ भन्ने मनोविज्ञान अथवा यिनै अघि मैले भनेका कुराहरूले म सर्वश्रेष्ठ हुँ भन्ने हो कि कतिपय बेला चाहिँ अलिकति शालीनता कम भएको देखिन्छ। मुद्दा त उहाँ एकदमै जेन्युन उठाउनुहुन्छ, उहाँले उठाएको मुद्दामा प्राय हिजोको दिनमा उहाँले माइतीघर मण्डलामा होस् जहाँसुकै कुनै पनि ठाउँ उठाउँदाखेरि उहाँले त्यो हिसाब गरेर पाइ पाइ कहाँबाट खोजेर ल्याउनुहुन्छ। निकालेका कुराहरू चाहिँ उहाँका हिजोका दिनमा पनि सम्मानित थिए, त्यही सम्मानले उहाँ त्यो मौका पाउनुभयो। सिङ्गो राप्रपा शून्यतामा झर्दा पनि उहाँले त्यो थान पाउनुभयो र त्यो सदनमा उहाँले त्यो मुद्दा उठाउनुपर्छ, तर शालीन भएर उठाउनु पर्थ्यो। अनि केही शब्दहरू एउटा अन्य मान्यजनहरूलाई, देशको प्रधानमन्त्री, मन्त्री, अर्थमन्त्री, गृहमन्त्री जोसुकै होस्, देशको व्यक्तिको के त गौण हो, त्यो त हाम्रो राष्ट्रको राजकीय सत्ताको प्रमुख हो नि त। त्यसकारण चाहिँ त्यहाँनिर कतै उहाँको आफ्नो युवा जोसले वास्तविकता कतै ओझेलमा पारेको छ कि त्यो उहाँले सुधार्नुपर्छ।
के गर्नु पर्यो उहाँले?
शालीन भएर कुरा मुद्दा उठाइराख्नु पर्यो, तर शालीन र सभ्य भएर सभ्य भाषामा उठाउनु पर्यो। त्यहाँ मात्रै उठाएर होइन, उहाँले देशव्यापी जागरण ल्याउनु पर्यो, जागरुक बनाउनु पर्यो। त्यो एउटा यो यहाँ भइरहेछ, उहाँले संसदमा मात्रै उठाएर पुग्दैन उहाँ जस्तो मान्छेले। उहाँ त फेरि दुईवटा कुरा बोक्नु भएको छ, उहाँले त फेरि राष्ट्र संस्थाको मुद्दा पनि बोक्नु भएको छ, हिन्दू धर्मको मुद्दा पनि बोक्नु भएको छ, विकृति विसङ्गति व्यथितिको बारेमा विरोध गर्ने प्रतिपक्ष पनि हुनुभएको छ। उहाँले त थोरैभन्दा थोरै सुतेर छिट्टो खाना खाएर हरेक समय चाहिँ विज्ञ बौद्धिक मान्छेहरूसँग बसेर परामर्श गरेर देश दौडादेखि सदनसम्म कुद्ने काम गरिरहनुपर्छ यदि उहाँ राजनीति गर्ने हो भने। त्यो आज मैले यति गाली गरेँ, मैले उठाएँ भनेर उहाँलाई छुट छैन। त्यसकारण कर्णाली, सिङ्गो कर्णालीको प्रतिनिधित्व पनि उहाँले गर्नुपर्ने हुन्छ, त्यसै गरी सिङ्गो नेपालको पनि उहाँले गर्नुपर्ने हुन्छ, किनभने उहाँले राजा र हिन्दू राष्ट्रको मुद्दा पनि बोक्नु भएको छ।
हुन्छ, आजका लागि कुराकानी यति गरौँ। यहाँले समय दिनुभयो आजको प्रेसका तर्फबाट यहाँलाई धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। विषय अन्तर गरेर यसरी सोधिदिन्छु भन्ने हिसाबले सूचना पाएको भए अझै अरू केही खोजमेल गर्ने पढ्ने कोसिस गरिन्थ्यो। सिधै आएर भनिदिनु भयो। तैपनि अब एउटा हामी नेपाली बोल्न भाषण गर्न रुचाउने मान्छे आम दर्शकमाझ समसामयिक विषयमा आफ्नो अनुभव सुनाउने मौका दिनुभएकोमा आजको प्रेस र तपाईँ शुक्रदेव भण्डारी रोहितलाई चाहिँ मेरो हार्दिक नमन। आम दर्शकले म कसैको पक्षपाती छैन, म केवल नेपालको पक्षपाती हुँ, त्यसरी नै बुझ्नुहोला। र देखिएको कुरा उहाँहरूको लागि सुधार्नको लागि एउटा सन्देशमूलक तरिकाले बताएको हो। देशका सम्मानित पदमा रहनुहुने, देशमा उच्च ओहदामा रहनुहुने, सम्मान उहाँको पदीय सम्मानमा म अलिकति पनि कन्जुसाइ गर्न चाहन्न, सम्मानमा रहनुहोस्, यही कामना गर्छु। धन्यवाद।